यो प्रश्न हामी सबैको पनि हो कि मर्नेवाला व्यक्तिले के गर्नुपर्छ। अब श्री शुकदेवजीले यसको बारेमा अत्यन्त सुन्दर तरिकाले वर्णन गर्नुहुन्छ कि मर्नेवाला व्यक्तिले अब के गर्नुपर्छ। सबभन्दा सुरुमा त परीक्षितजीलाई भन्नुभयो, हे परीक्षितजी, वरियाने शते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मता पुंसां श्रोतव्यादिषु य परः। हजुरले अत्यन्त सुन्दर मिठो प्रश्न सोध्नुभयो कि मर्नेवाला व्यक्तिले के गर्नुपर्छ। श्री शुकदेवजीले अत्यन्त सुन्दर उपाय भन्दै भन्नुभयो, अरे मर्नेवाला व्यक्तिले भगवानको भजन गर्नुपर्छ। जहिले पनि भगवानकै भजनमा आफ्नो मन मति लगाउनुपर्छ र भगवानको प्राप्ति त दुई मुहुर्तमा नै हामीले प्राप्त गर्न सक्छौँ। हे राजन, हजुरसँग त अहिले धेरै समय छ, 7 दिन छ हजुरसँग त। म हजुरलाई एउटा खट्वाङ्ग राजाको खुब सुन्दर दृष्टान्त सुनाउँछु। उहाँले त एक दुई मुहुर्तमा नै भगवानलाई प्राप्त गरिसक्नुभयो। एक दिन खट्वाङ्ग राजा देवताहरूको युद्धमा जानुभएको थियो र त्यो युद्धमा उहाँले जब विजयलाई प्राप्त गराउनुभयो, देवताहरू अत्यन्त प्रसन्न हुनुहुन्छ र उहाँले भन्नुभयो कि वरदान माग। तब खट्वाङ्ग राजाले वरदान माग्नुहुन्छ कि अब मेरो मृत्यु कहिले हुन्छ त भन्दा उहाँले भन्नुभयो, हजुरको मृत्यु बस दुई मुहुर्तमा नै हुनेछ। तब खट्वाङ्ग राजाले भन्नुभयो, यस्तो हो भने छिटो छिटो मलाई अयोध्या पुर्याइदिनुहोस्। तब छिट्टै अयोध्या आउनुभयो खट्वाङ्ग राजा। खट्वाङ्ग राजा अयोध्या पुगेर सरयू नदीको तटमा भगवानको भजन गर्नको लागि, भगवान श्री रामचन्द्रको ध्यान गर्नको लागि बस्नुभयो र केवल उहाँले दुई मुहुर्तमा नै वैकुण्ठलाई प्राप्त गरी लिनुभयो। यस्तो सामर्थ्य छ भक्तिमा त। अतः हे राजन, हजुरले केही चिन्ता लिनु पर्दैन, हजुरको मुक्ति अवश्य नै छिटै नै हुनेछ। अनि उहाँले पनि, श्री शुकदेवजीले पनि परीक्षितजीलाई भक्तिलाई कसरी प्राप्त गर्ने भनेर प्रश्न सोध्नुभएछ। तब श्री शुकदेवजीले भन्नुभयो, सबभन्दा पहिला तीर्थहरूमा जाने अनि एउटा सुन्दर सरोवरमा स्नान गरेर सन्तहरूको समीपमा गएर सुन्दर सुन्दर भक्तिको ज्ञानहरूलाई लिने अनि भगवानको भजन गर्दा गर्दै गर्दा गर्दै एक दिन भगवानलाई प्राप्त गर्ने सामर्थ्य आउँछ भन्दै खुब सुन्दर तरिकाले श्री शुकदेवजीले परीक्षितजीलाई बुझाउनुहुन्छ। अनि भगवानको विराट स्वरूप र सूक्ष्म स्वरूपको बारेमा पनि भन्नुभयो। श्री शुकदेवजीले भन्नुहुन्छ, हे राजा परीक्षित, भगवानको विराट स्वरूप पनि छ, एकदम सूक्ष्म स्वरूप पनि छ। भक्तहरूको जस्तो इच्छा हुन्छ त्यस्तै प्रकारले भगवानको भजन गर्न सकिन्छ। कसैलाई भगवानको विराट स्वरूपको दर्शन गर्ने मन छ त कसैलाई भगवानको त्यो बाल लीला बाल स्वरूपलाई हेर्न मन छ। र विराट स्वरूप र सूक्ष्म स्वरूप भगवान श्री कृष्णको ध्यान आफ्नो मनभित्र गर्नुपर्छ। विराट स्वरूपमा भगवान कति विराट हुनुहुन्छ, कति विशाल हुनुहुन्छ, सबै ब्रह्माण्डको चिन्तन गर्ने र सूक्ष्म स्वरूपमा भगवान श्री कृष्णका बाल लीलाहरू, भगवान बाल कृष्णको स्मरण गर्ने। यसरी उहाँले सबै कुरा भनिदिनुहुन्छ। अनि श्री राजा परीक्षितलाई भन्नुभयो, भगवानको भक्तलाई त कुनै पनि सांसारिक मनुष्यहरूको शरणमा जानु पर्दैन, भगवानले सबै व्यवस्था दिनुहुन्छ। यदि हजुर वनमा गएर पनि भगवानको भजन गर्नुहुन्छ भने कोही आपत छैन, सबै व्यवस्था छ। यदि हजुरलाई सिरानी चाहिएको छ भने भगवानले हामीले भुजा दिनुभएको छ, भुजामा सुत्ने। यदि हजुरलाई केही बेड इत्यादि चाहिन्छ भने भगवानले पृथ्वी दिनुभएको छ, पृथ्वीमा नै शयन गर्ने। यदि हजुरलाई के भोजन गर्नको लागि पात्र चाहिन्छ भने भगवानले हामीलाई हात दिनुभएको छ, हातमा राखेर भोजन प्रसाद पाउने। अनि यदि कुनै वस्त्र लाउनु छ भने वृक्षहरूका जुन पातहरू छन् त्यो पनि लाए भयो, या जुन बाटामा फालेका जुन कपडाहरू छन् त्यो पनि लाए हुन्छ। किनकि हामीलाई त्यो संसारबाट केही मोह ममता रहँदैन, अतः जे लाए पनि ठिकै हुन्छ। अनि भनिन्छ कि रहनको लागि के घर कहाँ राख्ने त भन्दा श्री शुकदेवजीले भन्नुभयो, रहनको लागि पनि भगवानले गुफा दिनुहुन्छ, गुफाको भित्र बस्ने। परीक्षितजीले प्रश्न गर्नुभयो, गुफाको भित्र हामीलाई डर त लाग्दैन गुफाको भित्र भन्दै उहाँले प्रश्न गर्नुभयो। तब श्री शुकदेवजीले सोध्नुभयो, भन्नुहुन्छ, अरे भगवानको भजन गर्ने भक्तलाई के को डर? जहाँ भगवानको भजन हुन्छ त्यहाँ त सदैव नै भगवान सदैव नै त्यहाँ आउनुहुन्छ। अतः त्यो भक्तलाई कुनै पनि प्रकारको चिन्ता छैन, त्यो भक्त निश्चिन्त प्रकारले भगवानको भजन गर्न सक्छ। अनि त्यो भक्तलाई वन गएपछि कुनै पनि चिजको भगवानले केही पनि बाधा दिनुहुन्न। अब परीक्षितजीले प्रश्न गर्नुभयो कि कुन देवताको उपासना गर्ने भन्दा यदि हजुरहरूलाई विद्या चाहिन्छ भने भगवान शङ्करको, आफ्नो दाम्पत्य जीवन गृहस्थ जीवनलाई सुखमय बनाउनु छ भने माता पार्वतीको, तेज चाहिन्छ भने भगवान सूर्यको, निरोगी बन्नु छ भने अश्वत्थामा इत्यादिको, अश्विनी कुमार इत्यादिको। यसरी उहाँले सबैको कस्तो उपासना गर्ने भनेर भनिदिनुहुन्छ। यदि केही पनि चाहिन्न, सबै कुरा चाहिन्छ, र यदि मोक्ष चाहिन्छ भने भगवान विष्णुको आराधना गर्ने इत्यादि उहाँले सबै प्रश्नहरूको उत्तर नै प्रदान गरिदिनुभयो। सबभन्दा पहिला त प्रश्न गर्नुभयो कि यो सम्पूर्ण संसारको सृष्टि कसरी हुन्छ त? तब श्री शुकदेवजीले सबभन्दा पहिला त भगवानको ध्यान गर्नुभयो, किनकि अब उहाँले त्यो सृष्टिको प्रकरणको साथ साथमा भागवतको कथा, भक्तिको महिमा पुरै कथा सुनाउनु हुनेछ। अब 7 दिनसम्म नै श्रीमद् भागवत महापुराणको कथा सुनाउनु हुनेछ। अतः सबभन्दा पहिला त उहाँले भगवान श्री कृष्णको ध्यान गर्नुभयो। यदि हामीले कुनै पनि शुभ कार्य गर्न खोजेका छौँ भने सबभन्दा पहिला मङ्गलाचरण गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ। अतः सबभन्दा पहिला श्री शुकदेवजीले ध्यान गर्नुहुन्छ र तत्पश्चात नै परीक्षितजीको त्यो प्रश्नको उत्तर प्रदान गर्नुभयो। हेर्नुहोस्, सबभन्दा पहिला त केवल जल मात्रै थियो, त्यसको माथि शेष नारायण अनि उहाँको नाभिबाट कमल र कमलदेखि ब्रह्माजी उत्पन्न हुनुभयो र ब्रह्माजीले यता उता हेर्नुहुन्छ, उहाँलाई केही पनि देखेन। तल हेर्नुहुन्छ त केवल जल मात्रै छ। ब्रह्माजी त कमलको नालको भित्र पनि पसेर हेर्नुभयो, तर उहाँले केही पनि नभेट्दा अत्यन्त दुखी हुनुभयो। अनि उहाँले विचार गर्नुभयो कि म यहाँ किन आएको, म के कारणले यहाँ मेरो उत्पत्ति भएको हो। त्यही बेलामा एउटा पानीको थोप खस्छ, जसमा आवाज आउँछ तप तप भन्दै। ब्रह्माजीलाई प्रेरणा प्राप्त भयो, अच्छा अब मलाई तप नै गर्नुपर्छ भन्दै उहाँ निश्चिन्त भावले तप गर्न थाल्नुहुन्छ। र तप गरिसकेपछि भगवान श्री हरिले आफ्नो वैकुण्ठको दर्शन र आफ्नो पनि दर्शन गराइदिनु भयो र साथ साथमा चतुश्लोकी उपदेश, चतुश्लोकी भागवत पनि भन्नुभयो। अहमेवा समेवाग्रे नान्यद्यत् सदसत् परं पश्चात्तहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु वचेष्वनु प्रविष्टान्य प्रविष्टानि यथा भासो यथा तमः। यसरी चतुश्लोकी भागवत उपदेश उहाँले खुब सुन्दर तरिकाले प्रदान गर्नुभयो। र चतुश्लोकी भागवतमा उहाँले भन्नुहुन्छ कि हे ब्रह्माजी हेर्नुहोस्, हजुरको सृष्टिभन्दा पहिले नै केवल म नै थिएँ, अनि हजुरको जब सृष्टि भयो तब हजुरको रूपमा म नै छु। अब हजुरले जुन सृष्टि गर्नुहुनेछ त्यो सृष्टिमा म नै रहनेछु। म सत्य स्वरूप परमात्मा हो भन्दै उहाँले खुब सुन्दर तरिकाले चतुश्लोकी भागवतको खुब सुन्दर उपदेश प्रदान गर्नुहुन्छ। र ब्रह्माजीलाई तत्व ज्ञान भयो, जीवात्मा र परमात्माको ज्ञान भइसकेपछि उहाँ अत्यन्त निश्चिन्त भएर पुरै फेरि आफ्नै लोक ब्रह्मलोकमा आउनुहुन्छ। र फेरि उहाँलाई सबै थाहा भइसकेपछि एउटा कमलमा बसेर भगवानको चिन्तन गर्नुहुन्छ। अब पुराणका 10 लक्षणहरूको बारेमा पनि श्री शुकदेवजीले वर्णन गर्नुहुन्छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषण मूर्तयः मन्वन्तरे शानुकथा निरोधो मुक्तिराश्रयः। उहाँले 10 पुराणका 10 लक्षणहरूको वर्णन गर्नुहुन्छ। सर्ग, विसर्ग, स्थान, पोषण, ऊति, मन्वन्तर, ईशानुकथा, मुक्ति र आश्रय इत्यादि 10 लक्षणहरूको बारेमा भन्नुभयो। र सर्ग के हो, विसर्ग के हो, स्थान के हो, पोषण के हो, ऊति के हो, मन्वन्तर के हो, ईशानु कथाहरू के हो इत्यादि सबै चर्चाहरू श्री शुकदेवजीले परीक्षितजीलाई सुनाउनुहुन्छ। सर्ग भनेको सामान्य सृष्टि, विसर्ग भनेको विशिष्ट सृष्टि इत्यादि सबै पुराणका दसैँ लक्षणहरूका बारेमा खुब सुन्दर तरिकाले श्री शुकदेवजीले वर्णन गर्नुहुन्छ। भन्नु श्री शुकदेवजी महाराजको, श्री परीक्षितजी महाराजको। हरि राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो,
किन लाग्छ यो संसार यति गुलियो।